हेलो नमस्ते guys, welcome back to my another vlog. I fine हजुर, सन्चो छ र म पनि सन्चै नै छु। अनि जस्ट आज चाहिँ हाम्रो भाइभा हुँदैछ होइन, अनि 11thको जुन कि प्र्याक्टिकल भएको थियो सर्वे काम, त्यसको चाहिँ रिपोर्ट बनिसकेको थियो हिजो नै होइन, देखाइहाल्यो होला, तर पनि फेरि एकचोटि हेरौँ न होइन। अनि त्यसलाई नै अनि लिएर पनि जाँदैछु रिपोर्ट पनि बुझाउनु पर्छ। त्यसपछि यहाँको के के प्र्याक्टिकलहरू थियो त्यो पनि भन्नुपर्छ कि होइन, क्वेसनहरू सोधिन्छ। जस्ट देख्नु हुन्छ यति धेरै छ कि। हा हिजो पाएको सर्टिफिकेट चाहिँ यहाँ छ क्या। अहिले ढिलो भएको बेला यहाँ हेर्नु त्यहाँ हेर्नु नभने अहिले। अनि हाम्रो चाहिँ 8 7 8 कति बजेदेखि छ, छन चाहिँ छ होइन, सायद सुरु हुन लागिसक्यो होला। अनि सर्टिफिकेट देख्न सक्नुहुन्छ, हिजो पाएको थियो हामीले चाहिँ। अनि यो चाहिँ कभर पेज बनाएको, यो मेरो नाम, सिम्बल नम्बर सबै छ है। है त let's go जानुपर्ने हुन्छ। अनि पुरै खोला पनि कराइरहेको छ, सायद बाढी आएको होला यार, पुरै यत्रो ठुलो छ। बाई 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 बाई, जानुपर्ने हुन्छ छिटो। Let's go guys, भेटौँ हामी अगाडि भ्लगमा ल है त। सो एभ्रिवान देख्न सक्नुहुन्छ बाढी चाहिँ यति ठुलो आइसकेको छ, हिजोभन्दा चाहिँ कहाँ बढिसकेको छैन। हिजो चाहिँ आधी थियो कि यसको भने अहिले चाहिँ पुरै वारपारै बनिसकेको छ। अनि तलतिर पनि देख्न सक्नुहुन्छ यार, ओए क्या देख सकते हो गाइस होइन, पुरै आइरहेको छ बाढी चाहिँ लास्टै ठुलो आएछ है। सायद यो अझै पानी पऱ्यो भने त यार पुरै मुर्गी चाहिँ पनि बगाउने चान्सेसहरू छ क्या धेरै चाहिँ होइन। त्यसैले गर्दा ढिलो भइसकेको छ मलाई चाहिँ, त्यसैले जानुपर्ने हुन्छ। Let's go guys, by, भेटौँ हामी। सो एभ्रिवान होइन, खोलामा मात्र बाढी आएको भनेको त यहाँ स्कुलमा पनि पुरै यत्रो पोखरै बनेर बसिरहेको छ हेर्नु न, हाँस्न खेल्नलाई सजिलो भइरहेको क्या। अनि अलराइट गाइज, अहिले चाहिँ म फाइनली आइसकेँ स्कुलमा है। अनि सरहरू उहाँ माथि हुनुहुन्छ, कुनै केटाहरू पनि आएको छैन क्या, मेरो साथीहरू चाहिँ है, कोही आएको छैन। ऊ एउटा राजीव हो कि बोधे हो कि नै आएको छ परदेखि होइन, सायद उसलाई बोलाउनु पठाएको होला होइन, बोधे हो कि राजीव हो कि आउनु जा, म पनि जानेवाला छु। Let's go guys, भेटौँ हामी 2 hours and 1 hours later. So hey everyone, welcome back to my another vlog. Just यहाँ चाहिँ मेरो अगाडि चाहिँ जस्ट दिवस दोस्त छ होइन, अनि यता हाम्रो सुनिल ब्रो हुनुहुन्छ, प्लस उता केटाहरू छ, यहाँ सुदीप छ, अनि प्लस यता सरहरू यता उता बाहिर हुनुहुन्छ कि होइन, राजीव भाइ अनि प्लस सरहरू पनि बाहिर हुनुहुन्छ क्या। म चाहिँ यहाँ छु होइन, चियाडा खाना अनि यहाँ चाहिँ हाम्रो रिपोर्टहरू छ, बाहिर आउनु छ है। सो हाम्रो चाहिँ भाइभा पनि सक्यो, अलिकति यो क्वेसनहरू सोधिराख्नु भएको थियो कि अलिक क्वेसन भन्नु पनि अलिक गाह्रो भइरहेको थियो, तर पनि भन्नु चाहिँ भन्यो है, इजिली लाग्यो, खासै हार्डनेस पनि थिएन। अनि भाइभा चाहिँ सकिसक्यो आजको चाहिँ फाइनली। अब एउटा फोटो पनि लिएको छैन, फोटो पनि लिनुपर्ने हुन्छ। अनि जस्ट होटलमा आएको छु खाना खानुको लागि। खाना खाने मान्छे बनाउने मान्छे नै आज भाइभामा म पनि बुनु पनि म पनि उता जानुभयो काममा, त्यसैले गर्दाखेरि आज चाहिँ के कस्तो हुन्छ अगाडि भेट्नेछौँ। यसको गाइज। सो एभ्रिवान होइन, खोलाको बाढी चाहिँ यस्तो ठुलो आइसकेको चाहिँ देख्न सक्नुहुन्छ, बिहान जस्तै छ है अहिले पनि। ल उयो बुनु किन रोइरहेछ क्या। अनि जस्ट यहाँनिर चाहिँ होइन बाढी आइरहेछ क्या, बिहानभन्दा चाहिँ अलिकति घटेको छ। बिहान चाहिँ यता यतासम्म थियो भने अहिले चाहिँ यहाँ मात्र बिचमा मात्र छ, तर पनि मान्छे तर्न सक्दैन क्या यति माथि है, उस्तै उस्तैहरू तर्छ, तर्न सक्नेहरू है। अनि तिरुका खोला झन् ठुलो आएको छ क्या, उहाँ तल हेर्नु आमामा डेन्जरस देखिरहेको छ कि गाइज होइन। अनि यता हाम्रो चित्रे अङ्कल हो कि सेरे अङ्कल हो, त्यो सेरे अङ्कल, चित्रे अङ्कल, चित्रे अङ्कल हुनुहुन्छ है, चट्ट लगाएर है। लास्ट चाहिँ खोला चाहिँ बाढी आएको छ क्या यहाँ होइन। यहाँनिर चाहिँ पानी मान्छे पनि नतर्ने खालको यहाँ पनि थियो क्या, त्यत्रो ठुलो थियो क्या बिहान पानी वारपार थियो, अहिले चाहिँ अलिक घटेछ है। यतातिर पनि पानी बाढी पसाएको रहेछ अलिअलि। यत्रो पानी चाहिँ कहाँबाट आउँछ क्या म सोचिरहेको थिएँ यार, होला पनि धेरै ठाउँमा आकाशबाट पानी पर्छ नि त, धेरै ठाउँतिर जान्छ नि त, त्यही पानीहरू आएको होला होइन, होला। ढुङ्गा सुङ्गा पनि पुरै छ गाइस। ल त बुनुको म फोटो खिच्नेवाला छु। यता हाम्रो दाइ हुनुहुन्छ, बाढीबाट निकालेको खोलाबाट, डेन्जर रहेछ। अनि त्यहाँनिर सुँगुरलाई हेर न पाप गरेको यार, कस्तो लाग्छ कि देख्दाखेरि होइन, भेज भएर होइन, हामीलाई भेज नहुँदा त केही लाग्दैन थियो। अनि यता हाम्रो अङ्कल हुनुहुन्छ, तपाईँको नाम चित्रे अङ्कल होइन? ल यता हाम्रो अङ्कल हुनुहुन्छ, नाम कन्फ्युज हुन्छ क्या, सेरे अङ्कल हो कि चित्रे अङ्कल भन्दै। हुन्छ ल अङ्कल, हो ठिक छ ठिक छ।
खोला नियन्त्रण हेर्न आएको के बुझाइ राय सल्लाह भन।
हजुर
बुझाइ के छ, विचार के छ? यो बिचको हटाउँदा ठिक हो कि होइन?
यो बिचको यो हटायो भने त पानी राम्ररी फ्लो हुन्छ नि त।
यो यति बिचमा राख्यो भने खोलाले यता हान्ने हो कि यता हान्ने?
हजुर
यो बिचमा लगेर यता पाऱ्यो भने खोला आफ्नो बाटोमा हिँड्छ होइन?
हजुर हजुर राम्रो हुन्छ हो त।
बर्खा नजिकै छ।
खोला चाहिँ अलिक खन्यो भने अलिक जति गहिरो हुन्छ त्यति खोला मुनिबाट जान्छ, नत्र होइन राइटतिर लेफ्टतिर भाग्ने हुन्छ क्या। त्यसैले गर्दाखेरि गाइज खोलालाई अलिकति नियन्त्रण गर्नु पऱ्यो होइन, व्यवस्थापन पनि भन्छ होइन, म्यानेजमेन्ट पनि भन्छ त्यसलाई चाहिँ जस्ट होइन। चर्ट लगाएर ठिक छ। अनि नेचर पनि यस्तो दामी देखिरहेको छ पानी परेर, तर यो खोलाले चाहिँ अर्कै रूप लिएला जस्तो छ हेर्दाखेरि चाहिँ होइन। यस्तो बाढी आइरहेछ, अझै यस्तो यस्तै हो भने त होइन आगामी दिनहरूमा चाहिँ नराम्रो खोलामा पनि घटना घट्न सक्छ क्या। त्यसैले गर्दाखेरि जति सक्दो यो खोलाको यसलाई चाहिँ नियन्त्रण गऱ्यो भने राम्रो हुन्छ, किनकि यता र यता लाग्यो भने त यो पुल जाने चान्स हुन्छ क्या। त्यसैले गर्दाखेरि हो जति सक्दो यहाँबाट गयो भने राम्रो है, है हो कि नै? ल बुनुको फोटो खिचिदिनु पर्ने हुन्छ। ल त भेटौँ हामी अगाडितिर। गाई चाहिँ होइन यहाँनिर चाहिँ दिनकै काट्नुहुन्छ कि अङ्कलहरूले चाहिँ होइन, भन्नुभएको भिडियो बनाउनु, अनि यो अटोमा फेरि लिएर जानुहुन्छ क्या। मस्त तरिकाले अङ्कलले नि भिडियो बनाउनुलाई पर्मिसन दिनुभएको होइन। पर्मिसन छ कि छैन भिडियो बनाउनुमा? हाँ ल ठिक छ। मस्त डेली काट्नुहुन्छ क्या। मासु लिन आउनु होला, मुर्कुचीको एकदम फ्रेस फ्रेस मासु। ल है त गाइज, म नखाए पनि भन्न चाहिँ भन्छु है त, खाना आउनु होला। एभ्रिवान, अहिले चाहिँ म जस्ट चुवाडे जाँदैछु, घरमा गएर एक निन्द्रा सुतेर उठेर खाना खाएर पनि आएर राइडमा आउँदैछु है, आएर होइन आउँदैछु। जस्ट अहिले चाहिँ म चुवाडे जाँदैछु, केही कामहरू छ चुवाडेमा गएर चाहिँ यो बिदामा के के खाली बस्दिनु पऱ्यो भनेर चाहिँ होइन जाँदैछु चुवाडे। एन्ड कामहरू अलिकति सिक्नु पऱ्यो भनेर होइन, साइक्लिङहरू मेकिङ गर्नलाई, त्यसैले जाँदैछु। के कस्तो हुन्छ भेटौँ हामी अगाडि, ह्यान्डलले बेहोरा देखाए। Let's guys, भेटौँ अगाडि चुवाडेतिर। एभ्रिवान, जस्ट म चाहिँ अहिले चुवाडे पसलमा आइसकेँ होइन। सायद दाइहरू चाहिँ हुनुहुन्छ त, दाइ चस्मा लगाएर झन्डै हिँड्छौँ भएर बस्नु भएको है। उमेश दाइ होइन, उमेश दाइ हुनुहुन्छ, यता रोहित दाइ हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ, म पनि यहाँ छु। ल त भेटौँ हामी एकछिनमा। ए एभ्रिवान, जस्ट आइसक्यो म चाहिँ गाइड है, देख्नुहुन्छ कि गाइडको नजर। Let's go. Look at the view. Everyone, अहिले चाहिँ म जस्ट गाइड आइसकेँ होइन, देख्नुहुन्छ गाइडको नजारा। एन्ड आइस त्यो आउँदैछ कि होइन, त्यही भएर उसँग चाहिँ मेरो थोरै काम छ। म राजु दाईको पसल जानुपर्ने छ अहिले चाहिँ होइन, त्यसको उता मम्मीको पसल जाने काम छ अरे, त्यसको आउँदैछ, खोइ कहाँ आइपुग्यो, आएकै छैन अहिलेसम्म चाहिँ होइन। अनि फर्स्ट अफ अल त यो के अरे डिस्प्ले लिएर फेर्नको लागि पनि जान लाग्दैछु। अनि केही समयपछि हामी भेट्नेवाला छौँ। Let's go guys, अगाडितिर चोक छ है, यसको अगाडि भेटौँ हुन्छ ल। सो अहिले चाहिँ हामी आइस त्यसको पसलमा आएको छौँ। जस्तो हुन्छ यस्तो फायरफक्स फाइनली यसलाई चाहिँ भेटिसकेँ है त। अनि यहाँ चाहिँ सब्जी पसल हो क्या यतातिर चाहिँ।
Welcome to my vlog.
यस भाइ होइन, ल है त। अनि हामी लास्टै गर्नु छ, च्यानल पनि जाउँ न क्या, Milan Rider 23, Milan Rider 23 गएर चेकआउट गर है।
दाईको भिडियोमा लाइक सब्सक्राइब गरिदिनु होला, फलो गरिदिनु होला। Mila rider
Rider 23,
23, Mina rider Milan rider के युट्युबमा होइन,
Milan Rider. यस, युट्युबमा पनि आउँछ, टिकटकमा आउँछ, सबैमा आउँछ।
मेरो पनि भिडियो हालिदिनु।
ल है त, ल भाइको नाम भन त।
ओम गुप्ता।
हो ओम गुप्ता, ओ आयुष गुप्ता। ल ल ल भाइ, ल बाई बाई। ल त गाइस भेट्नेछ हामी, जाउँ पहिला फर्स्ट अफ अल राजु दाइको पसल, त्यसपछि ल। सो गाईघाटको नजारा देख्नुहुन्छ, गाईघाटको हाइवे मेन रोड। अहिले चाहिँ म आइसकेँ होइन।
ए जाइन्ट होइन, ए ट्रेक भन्छ उ त्यसले, अनरले ट्रेक नत्र ट्री।
कुन थियो अरे त्यो पसल नाम आएको?
सबिन मोबाइल।
सबिन मोबाइल सेन्टरमा हामी पुगेर आइसक्यौँ। डिस्प्ले फेर्न प्राइस सोधेको कति भन्नुभएको थियो यार, पैसा जति छ त्यति भन्नुभएको थियो होइन।
हो क्या मसँग यहाँ
भर हिजै फेरेको मैले यो।
जस्ट साइकल चाहिँ यहाँ यस्तो छ कि यसो हेर्नु न, घन्टी पनि यस्तरी बज्छ क्या।
माथि पनि बटन,
ए
पहिला मसँग रेन्जर हेर्दा म यस्तो घन्टे लगाएर हिँड्थेँ क्या, मजा आउँथ्यो।
खतरा आवाज आउँदो रहेछ यार।
कोरामा गाँड बढाइदिन्छु।
ओए हब जस्तै कराउँछ त्यहाँ।
कम पऱ्यो।
ए हब बनाइदियो यसलाई यार,
हो, मलाई पनि यस्तो लागिरहेको थियो।
लाउड हब त दामी आउँछ त यसलाई त, हबमा राखिदियो भने त, तर काम छैन फेरि, साइडमा टायरमा राखेर आफूले हटायो भने चाहिँ हो।
अब यसले यो साइकललाई किट लाउन मात्र बाँकी छ, अनि टायर साइज अलिक बढाइदियो।
बबाल छ। अनि म चाहिँ आइसकेँ गाइडमा है। अनि राजदा आइसक्नु भयो फाइनल्ली, राजदा है। ल साइकल त्यहाँ छ। सञ्जय दाई
अब एउटा यहाँ गाना मस्ती गर्न गइरहेको छ।
म यहाँ क्यामेरा लगिदिनु।
कस्तो हब?
यो 11को होइन दोस्त,
अँ,
डिरेटर त 12को होइन।
यहाँ पाउँदैन लाउड हबमा।
11कै लगाएको डिलरमा
ओइ भिडियो खै भिडियो आएन। ओइ स्लिप हुँदैन।
हानी त रहेछ रे गान्डो।
हुँदैन। यसले भगा म के त्यत्तिकै लगेको।
आफ्नो साइकल सम्झेछु क्या हो मिलन? ए मिलन 27 छोडेर 26 चलाउनु पऱ्यो क्या अब। ओ हेर्न हेर्न एउटा
म उहिले नै हान्न सक्दिनँ।
हान्दे सस्पेन्सन खतरा छ नि मुला, फेरि यसको गयो मुला एउटा। ल त्यो साइकलको सस्पेन्सन के हो क्राउनवालामा
ओए सम्झाएर
हेर्न मा त्यसको सस्पेन्सन।
डेन्जर छ यार चलाउने।
दुईचोटि सर्भिसिङ हानिसकेँ लगातार।
सस्पेन्सन।
अँ, आफैले।
ओइ फन्ने भिडियो पनि अफ गरेँ, फन्ने भिडियो नि पुरानो होइन। म चाहिँ अहिले राजदाईको पसल गएर आएको। अनि म चाहिँ राजदाईको पसलमा काम थियो क्या, हाम्रो 17-18 दिन बिता छ नि त, के गरी बस्नु फोकट्टा घरतिर डुलेर भन्दा पनि बेटर भन्दा त्योभन्दा बेटर बरु राजदाईको पसलमा आउँछु, साइकलहरू बनाउन सिक्छु। त्यो भनेको स्किल भनेको हामीलाई पछि पनि काम दिने कुरा हो क्या। त्यसैले गर्दाखेरि म चाहिँ त्यहाँ जाने सोचिरहेको। राजदाईले सोधेँ, राजदाईले हुन्छ म 1 गतेदेखि आउँछु दाई भने, मैले हुन्छ भन्नुभयो दाइले होइन। अनि आउने 1 गते आउने, 2 गते पनि आउने, अनि त्यसपछि 3 गते चाहिँ हाम्रो कोरा साइक्लिङ हुन्छ क्या होइन, त्यो पनि हुन्छ। अनि त्यसपछि त्यहाँ पनि अलिकति हेल्प पनि हुन्छ नि त, त्यसैले हो।
म घुमाउँदै गर्छु क्या, म बाइक घुमाउँदै यहाँ आउन पर्छ,
अनि सिक्नु पनि सिकिन्छ। अनि फर्स्ट अफ अल त रिम लिन गएको थिएँ यार, रिम पनि रहेन छ, भोलि पर्सि भयो भने राजदाईको पसलबाट चेन्ज गर्नुपर्ने हुन्छ किनेर।
मामा छोडेर जाउँ।
यहाँ छ देख्न सक्नुहुन्छ रिम चाहिँ कस्तो भइरहेको, पुरै बाङ्गिरहेको क्या, यता यता बाङ्गिरहेको। अनि यो मोबाइलको त्यो डिस्प्ले लेयर फेर्नु पनि भनेको 2500 कति कति भन्यो क्या, भन्नुभयो क्या, त्यस्तै कति भन्नुभयो, एक्ज्याक्टली चाहिँ भन्दिनँ म, त्यो चाहिँ त्यस्तै कति चाहिँ भन्नुभयो। केही छैन, फेर्नेवाला छु, त्यसको लागि पनि पैसा जम्मा गरिरहेको छु होइन, फेर्नेवाला छु पछि। अनि अरू के भन्न लागेको थियो, बिर्सिहाल्यो। अनि यो रिम चाहिँ लिन गएको थियौँ हामी, त्यहाँ पनि पाएन क्या, अर्को ठाउँमा पनि। केही छैन, पछि नै चेन्ज गर्नुपर्ने हुन्छ।
अब बोल्नु।
ल है त, भेटौँ अगाडि। अनि भिडियो के कस्तो भयो आजको भिडियोहरू कस्तो लाग्यो, राम्रो लाग्यो लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। Thanks for watching my video. Next भ्लगमा भेटौँ गाइस, सी you tomorrow.